नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। हामीले चाहिँ आज मायोनाईज ससको रेसिपी लिएर आएका छौँ। सजिलै हामीले घरमा यसलाई बनाउन सकिन्छ। होटल तथा रेस्टुरेन्टकै स्टाइलमा हामीले सजिलै घरमा मायोनाईज सस बनाउन सकिन्छ। यसलाई चाहिँ एकदम सजिलैसँग हामीले बनाएर हजुरहरू समक्ष भिडियो सेयर गर्न आएका छौँ। आउनुहोस्, यसको सामग्रीबाट सुरु गरौँ। सुरुमा हामीलाई अन्डा चाहिन्छ। हामीले 2 पिस अन्डा लिएका छौँ। त्यस्तै हामीलाई हाफ लिटर तेल चाहिन्छ। सनफ्लावर तेल लिएका छौँ हामीले। हजुरहरूले चाहिँ कुकिङ ओइल जुनसुकै राख्न सक्नुहुन्छ, मस्टर्ड ओइल चाहिँ नराख्नु होला। त्यस्तै हामीले नुन लिएका छौँ, लगभग आधी चमच नुन छ यसमा। मस्टर्ड पाउडर लिएका छौँ हामीले, पाउडरको ठाउँमा पेस्ट पनि राख्न सकिन्छ। सुगर लिएका छौँ, 1 चम्चा जति सुगर छ। त्यस्तै ब्ल्याक पेपर पाउडर हाफ चम्चा लिएका छौँ। हजुरहरूले व्हाइट पेपर पाउडर पनि यसको ठाउँमा लिन सक्नुहुन्छ। भिनेगर 1 चम्चा लिएको छ, भिनेगरको ठाउँमा हामीले लेमन जुस पनि लिन सकिन्छ। क्रमशैसँग अब हामीले यसलाई मिक्सचरको जारमा राख्नेछौँ। सुरुमा हामीले अन्डालाई राख्यौँ, त्यसपछि चाहिँ हामीले यसमा ब्ल्याक पेपर पाउडर राखेका छौँ। अब हामीले यसमा चिनी पनि क्रमशैसँग राख्नेछौँ। त्यस्तै हामीले यसमा नुन राखेका छौँ। मस्टर्ड पाउडर पनि हामीले यसमै मिक्स गरिसकेका छौँ। अब चाहिँ हामीले भिनेगर पनि यसमा राख्नेछौँ। भिनेगर राखिसकेपछि चाहिँ यसलाई हामीले लिड लगाउनेछौँ। लिड लगाएर चाहिँ हामीले यसलाई एकछिन फिट्नेछौँ। यसलाई चाहिँ हामीले राम्रोसँग फिट्नुपर्छ सुरुमा। यसलाई चाहिँ हामीले फिटेका छौँ। अब चाहिँ हामीले तेल राख्नेछौँ। हामीले क्रमशःसँग मिक्सचरलाई चाहिँ चालु गराउँदै हामीले माथिबाट तेलको धारा सानो बनाएर राख्नेछौँ। क्रमशःसँग हामीले सानो ठुलो नगरिकन एकै नासको धारा राख्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ मायोनाईज सस एकदम तयारी भइसकेको छ। अब चाहिँ यसलाई एउटा हामीले नाइफको सहायताले यसलाई एकचोटि राम्रोसँग फिट्नु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम राम्रो भएर आएको छ। अब चाहिँ फेरि यसलाई एकचोटि हामीले यत्तिकै फिट्नेछौँ। यत्तिकै फिटिसकेपछि चाहिँ बाँकी रहेको तेल पनि हामीले क्रमशःसँग यसमै राखेर हामीले नाइफको सहायताले चलाउँदै यसलाई राम्रोसँग मिक्स गर्नेछौँ। यसरी मिक्स गरिसकेपछि चाहिँ हाम्रो मायोनाईज सस एकदम तयारी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ मायोनाईज सस एकदम तयारी भइसकेको छ। अब चाहिँ यसलाई हामीले खानाको लागि चाहिँ एकदम तयारी भइसकेको छ। हजुरहरूले यसलाई बर्गर, स्यान्डविच बनाएर खान सक्नुहुनेछ। विभिन्न परिकार, विभिन्न सलादहरूमा हामीले यसको युज गर्न सक्छौँ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरूसँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।